Hello everyone, welcome to my YouTube channel English to Nepali Summary. आज हामीले टेलिग्राम अन the टेबललाई नेपालीमा बुझ्नेछौँ। यसको लेखक चाहिँ प्रसु प्रधान हुन् र यसलाई मिचल हटले इङ्ग्लिसमा ट्रान्सलेट गरेका छन्। यो कथाको मुख्य पात्र चाहिँ कृष्ण हुन्छ। अब कथालाई सुरु गरौँ। कथा यसरी सुरु हुन्छ कि कृष्ण एउटा विवाहित पुरुष हुन्छ। ऊ एउटा दुर्गम क्षेत्रबाट हुन्छ, तर आजभोलि कृष्ण काठमाडौँमै बस्छ। ऊ काठमाडौँमा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्छ र इङ्ग्लिस ल्याङ्ग्वेज सिकिसकेपछि ऊ टुरिस्ट गाइडको रूपमा काम गर्न थाल्छ। कृष्ण टुरिस्ट गाइडको रूपमा काम गर्दा गर्दै ऊ विदेशी केटीसँग बिहे गर्ने र विदेशमै सेटल हुने सपना देख्न थाल्छ र ऊ आफैले आफूलाई समय अनुसार परिवर्तन गर्न थाल्छ, अर्थात् ऊ आफैलाई चेन्ज गर्न थाल्छ। ऊ टुरिस्टलाई नेपाली रीतिरिवाज, नेपाली संस्कृतिको बारेमा धेरै राम्ररी एक्सप्लेन गरी बुझाउने कला सिकिसकेको हुन्छ। कथा सुरु हुने बेलामा के भनिएको छ भने कृष्ण सुरुमा चाडपर्वमा घर जान्थ्यो, तर समय बित्दै जाँदा उसको मनसाय चेन्ज हुँदै जान्छ र घरप्रतिको चासो कम हुँदै जान्छ र उसले आफ्नो परिवारसँग कन्ट्याक्ट पनि छोड्छ, अर्थात् घरबाट सम्पर्कविहीन हुन्छ। यस्तै उसको समय बित्दै गयो। एक दिन उसले एउटा चिठी पायो। त्यो चिठी चाहिँ उसको गाउँ अर्थात् उसको फ्यामिलीबाट नै आएको थियो। कृष्ण चाहिँ आफ्नो कामको र आफ्नो सपना पुरा गर्न एउटा एडिक्ट मनसायको भइसकेको थियो। विदेशी केटीसँग बिहे गरेर विदेशमै सेटल हुने उसको सोचले उसलाई एडिक्ट बनाइसकेको थियो। त्यही भएर उसले पाएको चिठीलाई नपढेर एउटा टेबलमा राखिदिन्छ, अर्थात् उसले पाएको चिठीलाई इग्नोर गरी आफ्नै घरको टेबलमा राखिदिन्छ। यसरी नै समय बित्दै जान्छ। केही दिनपछि कामबाट आएको बेला उसको ध्यान त्यही चिठीमाथि जान्छ र उसलाई पढ्न चासो बढ्छ। उसले चिठीलाई खोलेर पढ्न थाल्छ। उसले चिठी पढ्दै जान्छ र पढ्दै क्रममा उसको वाइफ मरिसकेको कुरा थाहा पाउँछ। केही समयको लागि त्यसले इग्नोर गर्छ, तर बिस्तारै बिस्तारै उसले केही गुमाएको जस्तो फिल गर्न थाल्छ र उसले बिस्तारै उसको मानसिकता पनि चेन्ज हुन थाल्छ। यो कुराहरू फिल गर्छ अनि ऊ he starting cry, ऊ रुन थाल्छ। के कमी महसुस गर्छ भन्दाखेरि सहरी जीवनले पैसा दिन्छ तर खुसी र माया दिन सक्दैन। सहरी जीवनले खुसी त दिन्छ तर फ्यामिलीको सपोर्ट दिँदैन। यही कुराहरू उसले रियलाइज गर्छ र झन रुन थाल्छ, अझ रुन थाल्छ र यहीँ यो स्टोरी समाप्त हुन्छ। उसले लास्टमा आफ्नै देशमा बसेर काम गर्नुपर्छ र आफ्नै देशलाई माया गर्नुपर्छ भन्ने कुरा महसुस गर्छ र विदेशी केटीसँग बिहे गर्ने सपना पनि देख्न छोड्छ र समय समयमा आफ्नो घर पनि जान्छ। यही कुराहरू यो स्टोरीबाट बुझ्न सकिन्छ र यही कुराहरू यो स्टोरीमा देखाइएको छ। ल त आजको लागि यति नै। Thank you, have a good day.